नमस्ते। हाम्रो चाहिँ उर्मिला चाहिँ प्रायः चाहिँ खालि दुध चिया खानु खोज्छ, अनि हिजोदेखि पेट पनि अलिक डुम्म भयो भनेर चाहिँ अब आजदेखि चाहिँ डक्टरले पनि गाली गर्नुभएको छ, त्यही भएर ऊ आजदेखि चाहिँ कालो चिया खाने भनेर म चाहिँ यहाँ वार्डमै बनाउनु लाग्छु है। मैले चाहिँ उर्मिला चिया खान्छ भनेर यहीँ व्यवस्था गरिदिन्छु है, वार्डमै बनाइदिने गरे। यो चाहिँ चियापत्ती भयो होइन, चिनी भयो, यो चाहिँ थोरै मरिच र नुन हालिदिएको छु। अब चिया चाहिँ रेडी भयो। जिउ पुरै करकर खाएर उर्मिलाको गाह्रो भयो भन्छ, रुन्छ। अब के गर्ने, हस्पिटललाई ल्याएकै हो, डक्टरले औषधि नै हालेकै हो, टाइम टाइममा गाह्रो हुन्छ। यस्तै छ यो बिरामीको चाहिँ। यो अहिले चाहिँ डक्टरहरूको राउन्ड भइरहेको है। यो चाहिँ अब उर्मिलाको चाहिँ हामी क्यानुलाबाट इन्जेक्सनवाला मेडिसिनहरू चढाइरहेको छौँ। रगत पनि कति चेकअप गर्नुपर्ने होला हेर्न ल, फेरि अघि नै लगो, फेरि अहिले रेडी भइसक्यो लानुलाई। यो चाहिँ हाम्रो यहाँ छिमेकी बेडमा चाहिँ उहाँको चाहिँ पिडीवाला डायलिसिस गर्नु हुँदो रहेछ होइन, त्यही भएर चाहिँ मैले हल्का यो क्लिप खिचेको। यो पिडीमा नै धेरै झन्झट हुँदो रहेछ हुन चाहिँ। यो चाहिँ तपाईँको 6-6 घन्टामा गर्नुपर्छ अरे है। चाहिँ उर्मिलालाई दिदीकोबाट खाना ल्याइदिएको छु, तरकारी ल्याइदिएछ, दाल ल्याइदिएछ। खाना त अब खासै रुच्दैन भन्दैछ, कर गरेर नि खुवाउनु पऱ्यो नि। यो औषधि हालेपछि उसलाई चाहिँ बढी निन्द्रा लाग्छ, झुम्या झुम्मे हुन्छ, खालि झुम्म भइरहेको भयो भन्छ। उर्मिला के भयो, निन्द्रा लाग्यो? दाल पनि हाल्नु।
मैले बिहान दिव्या म्यामलाई त्यही भनेको थिएँ, उहाँले चाहिँ हामीले काउन्ट मात्रै हेर्न लगाएको हो भन्नुभयो। होइन, हामीले चाहिँ काउन्ट मात्रै हेर्न लगाएको भन्नुभयो।
पहिला पहिला चाहिँ हामी चाहिँ यसरी नै खाना लिएर आउँथ्यौँ होइन, हस्पिटल घरबाट ल्याउँथ्यो नि त खाना। अनि अहिले पो म दिदीको घर आएर खाना खान्छु त होइन। त्यो बेलामा चाहिँ उर्मिला त काली अँगार होइन, हेर्दै कस्तो देखिन्थ्यो नि त हेर्दाखेरि नै एक हिसाबमा होइन। अनि त्यही पनि म चाहिँ उसँगै बसेर खाना खान्थेँ कि, एउटै प्लेटमा हालेर होइन, पालो पिलो खाना खान्थ्यो। अनि अरू कुरुवाहरूले अरू छिमेकीहरूले चाहिँ होइन, अनि मलाई चाहिँ एक्लै बोलाउनु हुन्थ्यो होइन। अनि यस्तो बिरामीसित बसेर खानु हुँदैन नि, जस्तो चाहिँ पनि रोग लागिसक्यो भनेर भन्नुहुन्थ्यो। अनि एक दिन चाहिँ मैले त्यस्तै हुन त हो होइन, रोग लागेछ होइन भनेर उर्मिलासित नखाएर एक्लै खान खोजेको त आमामामामा बबाल, अब त मसँग खाना नआउने भयो तँलाई होइन, अब ल अब पुग्यो जिन्दगी, अब तँलाई मसँग भनेर त ल त्यत्तिकै रिसाइरहेको क्या, अब के भन्ने क्या।
कता राख्दैन अहिले तरकारी। दाल पनि सबै हालिदेऊ न।
ल ल यो कल्चर के अहिलेकै खकारले हुन्छ कल्चर पनि हो र, बिहानको फ्रेस चाहिँदैन है। वार्डको बिरामीको चाहिँ भाँडा पखाल्ने ठाउँ हो है, यहाँनिर चाहिँ भाँडा पखाल्ने हो। यी दाइहरूले यसरी साबुन लिएर आउनुहुन्छ होइन दाइ। म चाहिँ घरबाट साबुन नै ल्याउँदिनँ, म चाहिँ खासै नपखाली पठाइदिन्छु अघि पछि नै होइन, अलि अल्छी छु, तर आज चाहिँ पखालेर राखिदिन्छु। ए डाक्टर साहब आउनुभयो, फेरि चेकअप लेखिदिनु भयो होइन त। ए हाम्रो उर्मिला रिसाइसक्यो चेकअप धेरै भयो भनेर, लानै पऱ्यो के गर्नु भरे उर्मिलालाई। त्यही भएर मैले चाहिँ घरबाट लिएर आइरहेको छु मन्डी ओछ्याएर सुताइदिने हो अब। अनि यो यहाँनिर चाहिँ अब अरूहरूलाई चाहिँ यस्तो फ्यान खोल्नुपर्छ होइन, अब उसलाई चाहिँ फ्यान खोलेपछि चिसो हुन थालिसक्यो बिचरा, अब सिर पढेर सुत्छ।
होइन बुढी? बेड रेडी भयो अब चाहिँ। आज त झन् ओहोर दोहोरो गर्दा गर्दा हैरान भइसक्यो भने, माथि पठाउँछ तल पठाउँछ, कहिले के भन्छ यार। चेकअप पनि कति हो कति क्या, रगतको चेकअप, खगारको चेकअप, पिसाबको चेकअप, रगत पनि फेरि एकचोटि हो र भने चारचोटि चेकअप। दिमाग खराब भइसक्यो भने म त थकाइ लागिसक्यो भने आज त। यो लाइन फेरि होइन यस्तो लाइन बस्नुपर्ने, दिउँसो त यो ओपिडीको बिरामी पनि हुने भएर होला है, औषध लिन त्यतिकै लाइन, यो पनि लाइनै छ। पैसा तिर्नु गयो त्यही पनि लाइन, रगत बुझाउनु गयो त्यहाँ पनि लाइन, रिपोर्ट हेर्नु गयो पनि लाइन, जतिखेर पनि लाइन क्या, के भन्ने क्या। अब मस्त उठाइ सुतिरहेको छ बुढी, कसरी उठाउने होला क्या। यता हेर त, ए ल खाजा खाने होइन अलिकति उठ।
तिमी आएन, तिमी आएन,
एउटा
पसिना आइरहेको बाहिर मान्छे
उर्मिलालाई बोल भएर त्यही भएर म चाहिँ यसो घुमाउन मन्दिरतिर लान लागेँ, त्यही भएर सेल्फी क्यामेरा ल्याएको भए अलिकति भयो। अब मलाई चाहिँ वार्डमा बस्दा बस्दा लास्टै हैरान भयो होइन, त्यही भएर चाहिँ मैले चाहिँ सिस्टरहरूलाई सोधेर व्हिलचेयर घुमाउन लिएर हिँडेँ। अरू बिरामीहरूलाई चाहिँ यसरी बाहिर हिँड्न दिँदैन है, फेरि मार्छन् सिस्टरहरूले। मैले चाहिँ अलि रेस्पेक्ट गरेर, हामी त अलिक पुरानो नि भयो नि त, अनि रिक्वेस्ट गरेँ, त्यही भएर चाहिँ घुमाउन लिएर हिँडेको। मैले चाहिँ टिचिङ हस्पिटल पुरै घुमाइदिएँ, मन्दिर पनि घुमाइदिएँ होइन, अनि यता वरिपरि सबै घुमाइदिएँ। ऊ चाहिँ अलिकति अपसेट भइरह, अलिकति फ्रेस हुन्छ कि भनेर। है चेकअप सिद्धियो होला भने डाक्टर साहबले फेरि अर्कै रगत टक्रकै झिकेर गइसक्नु भएछ है चेकअप गर्न अरे। ल ए मेरो बुढी चाहिँ मस्त सुतिरहेछ। भन त,
यो मेरो पैसा हो अनि मामालाई गिफ्ट गरेको। अनि मसँग मामासँग लिटो पिट मनी छ अनि मामालाई दिनु
तिमीले मामालाई दिन लगाएको हो पैसा? किन?
अनि तिमीलाई
हस्पिटलमा चाहिन्छ भनेर। वाउ, thank you भान्जी। हिजो खुत्रुके फोडेको चाहिँ भिडियो हालेको थिएँ, भान्जीले हेरेर चाहिँ उसले आफैले खुत्रुकेबाट चाहिँ मामाको लागि पैसा झिकिदिएको अरे है। हेर्नु है भान्जीको पैसा।
यही होइन, यही छैन
तिमीले मलाई दिन लगाएको हो पैसा?
हो।
उसले चाहिँ मलाई माया गरेर चाहिँ उसको खुत्रुकेबाट हेर्नु त पैसा निस्किया रहेछ। अब उसको मम्मीले देख्यो भने त मार्छिन् हो,
मान्दैन।
मार्दैन।
यही हो मेरो पैसा अनि यही हो मेरो पैसा।
म चाहिँ अघि पछि खाना चाहिँ दिदीकोमै खाएर आउँथेँ, अनि उर्मिलालाई प्याक गरेर लिएर आइदिन्थेँ।
तर उर्मिलालाई चाहिँ एक्लै खाना खान रुचेन अरे भनेर भन्न थालिन्। त्यही भएर मैले चाहिँ आज चाहिँ उर्मिला र मेरो दुवैजनाको लागि चाहिँ खाना प्याक गरेर लिएर आएको छु। अब हामी दुईजना बसेर खाना खान्छौँ। यो चाहिँ खाना भयो, अचार पनि छ है मेरो लागि भएर अनि खाने रहेछ। यहाँ चाहिँ करी, यो चाहिँ दाल रहेछ। अब फर्स्टमा चाहिँ हामी सबभन्दा सानो भाँडाको खान्छौँ है।